प्रतिनिधि सभा र प्रदेश सभाका लागि आगामी मंसिरमा हुने निर्वाचनको मिति नजिकै जाँदा कास्कीका सुकुम्बासी बस्तीका बासिन्दाले आफूहरूलाई भोट बैंकका रूपमा मात्र हेरिएको गुनासो गर्न थालेका छन्। उनीहरूले हरेक निर्वाचनमा घर दैलोमा आउने उम्मेद्वारले विभिन्न आश्वासन दिने गरेको तर पछि पूरा नगरेको भनी दुखेसो पोखेका हुन्। यसपटक पनि उम्मेद्वारले घर दैलोमा सुकुम्बासीका समस्या समाधान गर्ने उही पुरानो अडान दोहोर्याएको उनीहरूको भनाइ छ।
भन्छन् अनि लास्टमा भरङ्गा पारिदिन्छन्। अनि सुकुम्बासीको अब होइन, सुकुम्बासी अब जता ललायो त्यतै जान्छन् भन्छन्, अनि त्यही गर्छन्। अनि पछि गएर आफूहरू अब कहाँ कहाँ पुग्छन्, अनि सुकुम्बासीलाई फेरि त्यही।
पोखरा नगरका नदी, खोला, खोल्सा, त्यस्तै गरी ताल, बस पार्क, एयरपोर्ट र सार्वजनिक ठाउँहरूमा ठूलो संख्यामा सुकुम्बासीहरूको बसोबास छ। ठूलो संख्यामा भएकोले हरेक दलले निर्वाचनका समयमा भोट बैंकका रूपमा सुकुम्बासीलाई आकर्षित गर्न विभिन्न प्रतिबद्धताहरू जाहेर गर्ने गरेका छन्। दशकौंदेखि निराकरण हुन नसकेको समस्या निर्वाचनको समयमा मात्र दलहरूको प्राथमिकतामा पर्ने गरेको छ।
जहिले पनि भोट हालिन्छ अनि अब चुनावमा आउनेहरूले उठ्नुभएको उम्मेदवारहरूले हामीलाई के भन्नुहुन्छ भने तपाईँहरूको घाँस बाँस कपास सबै व्यवस्था हुन्छ भन्नुहुन्छ। अनि आखिरीमा भोट चुनाव जितेर गएपछि फर्केर च्याउँदा नि च्याउनुहुन्न। यो ठाउँमा बसेको 36 सालदेखिबाट हो म।
दलहरूले घोषणापत्रमा सुकुम्बासीका समस्या समाधान गर्ने कुरालाई महत्व दिएका छन्, तर सुकुम्बासीले भने अझै विश्वस्त हुन नसकिरहेको बताइरहेका छन्। वृद्ध, अपाङ्ग जस्तै राज्यले पनि सुकुम्बासीलाई सहयोग गर्नुपर्ने उनीहरूको माग छ। अव्यवस्थित बसोबास, फोहोर मैलाको प्रकोप, गरिबी, शिक्षा, स्वास्थ्य जस्ता समस्या सुकुम्बासी बस्तीमा लामो समयदेखि विद्यमान छ। सहरका प्रमुख क्षेत्रमा रहेका यस्ता बस्ती खाली गराउन पटक पटक पहल गरे पनि तिनलाई हटाउन भने कसैले सकेको छैन। राजनीतिक दलहरूले पनि यसलाई प्रचारबाजी र भोट बैंकको रूपमा हेर्दा समस्या विकराल बन्दै गएको सर्वसाधारणहरूको भनाइ छ।
राजनीतिक दलहरूले सबभन्दा कमजोरी ठाउँमा नै फाइदा लिने कोसिस गरिरहेका छन्। अब सुकुम्बासीहरू सबभन्दा मेन कुरा त सुकुम्बासीहरूले आफ्नो व्यवस्थाबारे बुझ्न सकेनन्। यहाँ हामीले कसरी सुकुम्बासी त्यो सही ढङ्गले सदुपयोग गर्ने र हाम्रो माग कसरी सम्बोधन हुन्छ र हामीले कसरी कुन तरिकाले जाँदा ठिक हुन्छ भन्ने कुरो सुकुम्बासीले बुझ्नै सकेका छैनन्। दोस्रो कुरो, यही नबुझाइको फाइदा विभिन्न राजनीतिक दलले दाउपेच हेरेर उपयोग र फाइदा लिइरहेका छन्।
धेरै पटक हुन्छ यस्ता कुराहरू उठिरहेका छन्, चुनाव पनि भइरहन्छन्। अब यसमा केही अब गरेर खासै देखाउनु भएको कसैले छैन।
दलहरूको भोट बैंकको रूपमा सुरक्षित राख्ने गरेको यस्तो समुदायको वास्तविक हक र हितको पक्षमा अब काम गर्नु भने जरुरी छ। समस्यालाई समस्याकैरुपमा रहन दिएर भोटको राजनीति कहिलेसम्म गर्ने दल तथा तिनका उम्मेद्वारले? प्रतिनिधि सभाका लागि 3 र प्रदेश सभाका लागि 6 निर्वाचन क्षेत्रमा 2,55,000 भन्दा बढी मतदाता रहेको कास्कीमा सुकुम्बासी बस्तीको मत पनि उल्लेखनीय रहेको छ। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट अनुप्रकाश पौडेलको रिपोर्ट।